डोटीको बारेमा अब हामीले मजाले कुरा गर्नु पऱ्यो भने, किनभने यो एकीकरणभन्दा अगाडि कुराबाट हिस्ट्रीबाट ल्याउँछौँ नि त, अरू के के कुरा हामीले मेन्सन गर्नुपर्छ होला, कसरी डिस्कस गर्ने होला?
हजुर।
किनभने चाहिँ कति कुराहरू कल्चरको कुराहरू आउँछ होला, कति कुराहरू हिस्ट्री, कति कुरा त जोग्राफिकली पनि एकदमै इम्पोर्टेन्ट स्ट्राटेजिक ठाउँ छ। यो सबैलाई समेटेर चाहिँ अगाडि ल्याउँदा हुन्छ होला।
अब संस्कृतिको कुरा गर्दाखेरि हाम्रो डोटी क्षेत्रको, अब भन्न त अहिले सुदूरपश्चिम भन्छौँ, त्यो समग्रमा पहिला डोटी क्षेत्र हो होइन। अहिले हाम्रो फेरि सङ्कीर्णता के छ भने त्यहाँ चाहिँ हामी तल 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 गइरहेका छौँ होइन। अब बझाङको मान्छेले त्यो क्षेत्र पहिला बझाङको मात्रै हो भन्ने, अछामको मान्छेले त्यो क्षेत्र पहिला अछामै हो भन्ने, डोटीकोले अब डोटी हो भन्ने, बैतडी, त्यो सङ्कीर्णता छ। तर हामीले हिस्ट्रीमा हेर्दाखेरि सबभन्दा पहिला त त्यहाँ डोटी हो, डोटीपछि त्यहाँ अरू राज्यहरूले आफ्नो अस्तित्व कायम गरेका हुन् होइन। र त्यो हुँदाहुँदै पनि त्यो समग्र क्षेत्रको फेरि तपाईँको रहनसहन, वेशभूषा, कला, संस्कृति सब मिल्दो छ। र अझ कतिपय त्यो डोटी त के हो भने यो नेपाल एकीकरण अघिसम्म पनि त्यो कुमाउँ र गढवालसम्म नभए पनि कुमाउँ कतिपय हिस्सा चाहिँ डोटीमा थियो। जस्तो त्यो बेला चाहिँ कुमाउँको अहिले कुमाउँ भन्ने नै त्यहाँ छोडिसके उनीहरूले, उत्तराञ्चल भन्छन् र अहिले अब पिथौरागढ जिल्ला भन्न थाले होइन। नभए त्यो पिथौरागढ जिल्ला, अहिलेको दार्चुला जिल्ला, चम्पावत जिल्ला अन्तर्गत पर्ने त्यहाँको सोर सिरा काली कुमाउँ, त्यो चाहिँ डोटी अन्तर्गत थियो। त्यो काली कुमाउँ सोर सिरा केही त डोटीले राजाले उताको राजासँग आफ्नो छोरीलाई बिहा हुँदाखेरि दाइजो पनि दिए, तर त्यो लडाइँमा त्यो काली कुमाउँ र सोर सिरा चाहिँ कहिले डोटीमा आउँथ्यो, कहिले चाहिँ कुमाउँमा जान्थ्यो। र एकपटक त 12 वर्ष लामो लडाइँ भएको छ डोटी र कुमाउँको। त्यो दौरानमा चाहिँ कुमैया सेनाहरूले चाहिँ हाम्रो डोटीको अहिलेको बैतडी भनौँ न, बैतडीको महाकाली वारी उनीहरूले अड्डा जमाएर बस्दाखेरि त्यहाँ चाहिँ अत्याचार गरेको, बलात्कार, हत्या, हिंसा मचाएको, उनीहरूको बलात्कारबाट जन्मेका सन्तानहरूलाई त्यहाँ फरक नामले अहिले पनि चिनिन्छ। अब त्यो अहिले त्यस्तो साम्प्रदायिक कुरा हुन्छ, त्यो त हामी नभनौँ होइन। त्यो अत्याचारको पनि हामी कुमाउँबाट प्रताडित थियौँ। त्यो शैली फेरि डोटीबाट पनि थियो होइन। त्यो शैली भन्नाले डोटीले त्यस्तो अत्याचार त गरेका थिएन, त्यो ठाउँ चाहिँ आफ्नो क्षेत्र विस्तार गर्ने त्यो किसिमको अवस्था त्यो बेला थियो। र
त्यतिखेर सो यो सबै जतिवटा स्ट्रगल छ त्यतिखेरको, त्यो चाहिँ त्यो जग्गा क्याप्चर गर्ने हिसाबले नै हो त्यतिखेर।
जस्तो होइन, जस्तो एउटा राज्यले अर्को राज्यलाई कब्जा गर्ने, जित्ने, अनि त्यो आफ्नो राज्यमा मिलाउने, त्यहाँको सबै तिरो भरो हुन्छ नि, त्यहाँको अर्थ आर्जन सबै आफूमा ल्याउने त्यो परिपाटी थियो। र त्यो सिलसिलामा चाहिँ त्यो अहिलेको जस्तो पिथौरागढ भन्छौँ नि हामी, त्यो चाहिँ डोटीको हिस्सा हो। सोर भनेको हामी पिथौरागढ भन्दैन थियौँ, पिथौरागढ अहिलेको आधुनिक नाम हो। त्यो पिथौरागढलाई हाम्रो मान्छेहरू पहिला के भन्थ्यो भने सोर जाने भन्थे। सोर भनेको चाहिँ त्यो ठाउँलाई सोर घाँटी भनिन्छ हिन्दीमा पनि, हामी पनि सोर भन्थ्यौँ कि त्यसलाई होइन। अनि त्यो सोर अनि सिरा भन्ने ठाउँ छ अर्को, अनि काली कुमाउँ भन्ने ठाउँ छ, त्यो चाहिँ डोटीको हिस्सा थियो। त्यो भएर हाम्रो वारिपारीको कल्चर, संस्कृति, नाम सबै कुराहरू मिल्नुको एउटा कारण त्यो हो होइन। जस्तो एउटा कुन चाहिँ सीमाविदले, नेपालको एउटा चर्चित सीमाविदले मेरो नाममा टिप्पणी गरेर आएको देखाएको थिएँ कि मैले युट्युबमा, मलाई अलि उडाउने किसिमले, ए नेपालमा त रत्न हुन्छ, कहाँ रतन हुन्छ, त्यो त इन्डियातिर हुन्छ रतन भनेर भन्दै थियो तिनले होइन। जस्तो हाम्रो सुदूरपश्चिममा त्यो रतन भन्ने, रतन अर्थात् कृष्णलाई किशन भन्ने चलन छ, थुप्रै नामहरू होइन। हामी हाम्रोतिर चाहिँ त्यहाँ जस्तो आँप भन्दैनौँ, हामी आम भन्छौँ, त्यो हिन्दीको जस्तो मिल्छ। हामी केरा भन्दैनौँ, केला भन्छौँ होइन।
त्यो हाम्रो बोर्डर नजिकको भएर हो त्यो सायद।
बोर्डर होइन सर, समग्र सुदूरपश्चिममा त्यो संस्कृति छ होइन, समग्र बोर्डरको कुरा होइन। अब त्यसको अर्थ के भन्यो भने ए सुदूरपश्चिममा त आँपलाई आँप भन्दैन, केरालाई केरा भन्दैन, त्यो चाहिँ इन्डियाको हिस्सा हो भन्नु मिल्यो त मिलेन नि होइन। त्यो मान्छेले गलत रूपमा त्यसो पनि त्यहाँ अर्थ लाउँछन्। जस्तो अर्को हाम्रो जस्तो गौरा पर्वहरू चाडपर्वमा होइन, हाम्रो विशु पर्वहरू उता पनि मिल्छ, हाम्रो यता पनि मिल्छ। तर त्यो विशु पर्व, गौरा पर्वहरू हामीले कर्णाली पूर्वको खास गरी इतरको नेपालतिर हामी त्यो प्रचलन खासै देख्दैनौँ होइन। जस्तो अब त्यहाँको अब यो पुसको महिना लाग्यो भने त्यहाँ चाहिँ एउटा युद्धमा आधारित एउटा भुवो भन्ने पर्व हुन्छ, त्यो पनि डोटीका राजा, रैका राजाले चलाएको एउटा पर्व हो। त्यसमा चाहिँ खास गरी कौरव पाण्डवको युद्धको संस्मरणमा त्यो अन्यायका विरुद्ध न्यायको जित हुन्छ भन्ने हिसाबले त्यो नृत्य चाहिँ प्रचलनमा ल्याएको। र त्यसमा हाम्रो यो औँसीको दिनदेखि के भन्छ तपाईँको ठुल्ठुला मुढाहरू जलाएर अनि रातभरि जागराम बसेर अनि गाउँको एक ठाउँमा ठुलो दाउराहरू थुपारेको हुन्छ पुरुष मान्छेहरूले, त्यसमा आगो लगाएर त्यो दहन गरेर होइन, अनि आफ्नो शरीरको जिउको लुतो सुतो सबै जाओस् भनेर त्यहाँ पुकारेर अनि स्नान गरेर सबै चोखो भएर अनि घर फर्केर अनि केही पकवान पुरी हुन्छ नि यसो मिठो मसिनो पकाएर अनि एक हप्तासम्म चाहिँ त्यो खेल गाउँ गाउँमा हुन्छ बाजागाजासहित होइन। अनि त्यसमा चाहिँ त्यो गीत जस्तो यतातिर यो देउसीमा भट्याउँछ नि, देउसीमा बाजासहितै, हाम्रोतिर पनि त्यो हातमा तरवार एक हातमा चाहिँ ढाल हुन्छ, पुरुष मान्छेहरूले मात्रै खेल्ने त्यो। अनि एउटा लयमा एउटा तालमा एउटा सुरमा बाजाको तालमा चाहिँ त्यो नाच नाच्ने गरिन्छ। त्यो हाम्रो डोटी क्षेत्रको चाहिँ प्रसिद्ध नाच हो। त्यो पनि यो रैका राजाहरूले, यही डोटीका डडेलधुराका मल्ल राजाहरूले सुरु गरेको हो। त्यो गीतै छ, रैका राजाले भुवो जगायो भनेर होइन, रैका राजाले भुवो जगायो, रैका राजाले खाँडो जगायो भनेर त्यो रैका राजाबाट त्यो चाहिँ सुरुवात भएको हो भन्ने त्यो छ होइन। यस्ता हाम्रा थुप्रै मौलिक चाडहरू छन् जो हाम्रो बाहुन छेत्री समुदाय भएर पनि पूर्वी नेपालमा बसोबास गर्ने कतिपय बाहुन छेत्री समुदायको माझमै त्यो प्रथा परम्परा अर्थात् त्यो चलनहरू त्यहाँ देखिँदैन होइन। र अर्को कुरा हाम्रो जस्तो सुदूरपश्चिममा जानुहुन्छ भने तपाईँले त्यहाँ चाहिँ देवी देवताका मन्दिरहरू र मठ मन्दिरहरू, मौलिक मठ मन्दिरहरू जताततै भेट्नुहुन्छ। त्यो त्यति मठ मन्दिरहरू काठमाडौँ उपत्यका बाहेक तपाईँले नेपालको अन्यत्र प्राय कम देख्नुहुन्छ। हुन त छ, सबैतिर नभए होइन, जस्तो गण्डकी प्रदेशमै पनि थुप्रै छ। तर हाम्रोमा के छ भने तपाईँको हरेक गाउँमा एउटा मन्दिर, त्यसको आफ्नो ऐतिहासिक पुरातत्विक महत्त्व, त्यो कसैले इमिडिएट त्यो इस्टाब्लिस गरेको होइन, राखेको होइन, के अरे त्यो थपना गरे होइन कि त्यसको त्योसँग मन्दिरसँग जोडिएका कथाहरू, त्यो देवी देवतासँग जोडिएका कथाहरू होइन। अर्को कुरा हाम्रो जस्तो स्कन्द पुराणको मानस खण्ड भन्ने छ। हाम्रो त्यो क्षेत्र चाहिँ फेरि हाम्रो स्कन्द पुराणलाई दुई भागमा, दुई तिन भागमा विभाजन गरिएको छ। जस्तो यो क्षेत्रमालाई चाहिँ हामी यो कोशीदेखि गण्डक प्रदेशको यो क्षेत्रलाई चाहिँ हामी हिमवत खण्ड भन्छौँ, उता कर्णालीसम्मै भनौँ न यताबाट जाँदाखेरि। तर उता कर्णालीदेखि तपाईँको अघि हामीले भन्यौँ नि कार्तिकेपुर होइन, त्यो भनेको चाहिँ कुर्माञ्चल, त्यो काकागिरीदेखि कुर्माञ्चल भन्छ। त्यो भनेको चाहिँ के हो भने काकागिरी भनेको, गिरी भनेको संस्कृतमा पर्वतलाई भन्छ होइन। काकागिरी भनेको कर्णालीदेखि तपाईँको कुर्माञ्चल भनेको कुमाउँको पुरानो नाम चाहिँ कुर्माञ्चल हो उता होइन। पश्चिमी सीमासम्म, कुमाउँको पश्चिमी सीमासम्म चाहिँ त्यो चाहिँ स्कन्द पुराणको मानसखण्ड, त्यो भएर हामी मानसखण्डको बासिन्दा पनि हौँ। र त्यो मानसखण्ड मैले पढेको छु, पुरा किताब पढेको छु। अहिले इन्डियाको तपाईँको कुमाउँकै बद्रीदत्त गोपालदत्त पाण्डे भन्ने मान्छेले त्यसलाई हिन्दीमा उल्था गरेका थिए। त्यो चाहिँ हाम्रो बझाङको विष्णु प्रसाद खत्रीजीले चाहिँ, उहाँ पूर्व सचिव हुनुहुन्छ, उहाँले चाहिँ एकजना हाम्रो रमखाली के पौडेललाई अनुवाद गरेर त्यसलाई नेपालीमा पब्लिस गर्नुभएको छ। र त्यो स्कन्द पुराणको फेरि मैले पुरातत्व विभागमा हाम्रो उसमा मैले यो काफी तपाईँलाई देखाएँ होइन, त्यसमा मैले यो 2-3 महिना बसेर मैले हेरेको थिएँ होइन यो सबै।
हो।
त्यहाँ चाहिँ तपाईँको सक्कल प्रति छ संस्कृतमा स्कन्द पुराणको मानसखण्ड होइन। मैले यो किन हेरेको थिएँ भने जस्तो काली नदीको मुहान कहाँ हो भन्ने कुरा पनि त्यसमा उल्लेख छ होइन।
ए।
त्यसमा श्यामा सरिता होइन, लिम्पी पर्वते भनेर, सरिता भनेको संस्कृतमा नदी, श्यामा भनेको काली, श्यामा सरिता लिम्पी पर्वतेबाट उत्पत्ति हुन्छन् भनेर त्यसमा लेखाएको छ। अनि त्यो स्कन्द पुराण तपाईँले हेर्नुभयो भने सुदूरपश्चिमका हरेक नदीको वर्णन छ। त्यो आजको होइन, मैले हेरेको भनेको विक्रम सम्वत 461 हो कि 59 है, म ठ्याक्कै डेट बिर्सेँ अहिले, मैले टिपेको छु। जे होस् विक्रम सम्वत 400देखि 500को त्यो बिचको मितिको भनौँ न होइन, त्यसमा डेट पनि लेखाएको छ होइन। हो त्यसमा चाहिँ हाम्रो जस्तो हरेक नदीको पौराणिक नाम छ, हरेक तीर्थस्थलको पौराणिक कथा छ त्यसमा, कुन तीर्थस्थल कुन गाउँमा, जस्तो मेरै गाउँमा मेरो जिल्लामा त सेती नदी बग्छिन् होइन, अर्को नदी छ कालङ्गा नदी। हामीले भन्ने चाहिँ के हो भने स्थानीय भाषामा चाहिँ नदीलाई हामी सुदूरपश्चिममा गङ्गा भन्छौँ, गङ्गा। जस्तो काठमाडौँ मती भन्ने चलन छ नि, बागमती, नागमती, विष्णुमती, इच्छुमती होइन।
हो।
अब पूर्वी नेपालमा जस्तो नदीको पछाडि कोशी आउँछ, अस्ति मैले फेसबुकमा लेखेको थिएँ होइन, जस्तो तामा कोशी, भोटे कोशी, लिखु कोशी, सुन कोशी होइन। गण्डक प्रदेशमा तपाईँको फेरि गण्डकी होइन, कृष्ण गण्डकी, सेती गण्डकी भन्ने चलन छ भने सुदूरपश्चिममा हामी गङ्गा भन्छौँ। त्यो कस्तो छ गङ्गा पनि भने ठुलो नदीलाई गङ्गा भन्ने, होइन, सानो नदीलाई गाड भन्ने अनि सानो खहरेलाई चाहिँ खोला भन्ने चलन हुन्छ कि हाम्रो तिनवटा, होइन। त्यो चलन फेरि कस्तो छ भने तपाईँको कुमाउँदेखि सुरु हुन्छ, गढवालदेखि। गढवालमा पनि तपाईँको सानो खोलालाई गाड भनेको पाउनुहुन्छ र यो गाडको मैले हिस्ट्री हेर्दाखेरि गाड भनेको खोला, तर मझौला खोला होइन। यो गाड कहाँसम्म पुगेको छ भनेर मैले सर्च गर्दाखेरि चाहिँ पिपलकोटी विष्णु गाड भन्ने एउटा खोला रहेछ। त्यहाँ एउटा ठुलो प्रोजेक्ट पनि बन्दैछ कि उता हिमाचल कि उत्तराञ्चलमा, होइन। त्यहाँदेखि हाम्रो डोल्पाको सुलीगाड अनि तपाईँको यहाँ गुल्मीमा पनि एउटा के गाड रहेछ कि, गुल्मीसम्म गाड भन्छ खोलालाई, होइन। मैले यो कुरा विषयान्तर भयो, मैले भन्न खोजेको के थियो भने सुदूरपश्चिमका खोला नदी नालाहरूको वर्णन पनि त्यो स्कन्द पुराणको मानसखण्डमा छ, तिनीहरूको नाम पनि छ, होइन। तिनीहरूको नाम जस्तो अघि हामी कालङ्गा नदी भन्थ्यौँ, त्यसको नाम चाहिँ कलावती नदी, होइन। जस्तो हामी सेती नदीलाई गङ्गा भन्छौँ अर्थात् सेती नदी भन्छौँ, त्यसको नाम चाहिँ सीता नदी अर्थात् सैतवाहनी अर्थात् बाहुदा, होइन। जस्तो दार्चुलामा चमेलिया नदी छ, त्यसको नाम चाहिँ चम्रमती, होइन। त्यस्तो नदीहरूको सबैको नाम छ, त्यस्तै तीर्थस्थलहरूको सबैको नाम छ, होइन। अनि तपाईँको धार्मिक कुन तीर्थमा के तपाईँले तपस्या गरे अर्थात् के दर्शन गरे भने के फल पाउने भन्ने कुराहरू त्यसमा शास्त्रीय महत्त्वअनुसार त्यसमा उल्लेख छ। भने मतलब मैले के भन्नु खोजेँ भने त्यो क्षेत्रको महत्त्वलाई, होइन, हाम्रो पौराणिक ग्रन्थहरूमा पनि समावेश गरिएको अवस्था छ, होइन। त्यो भयो त्यसको धार्मिक पाटोहरूको कुराहरू, होइन। सांस्कृतिक पाटोको कुरा गर्दाखेरि त अघि पनि भने जस्तो त्यहाँका मौलिक चाडपर्वहरू छन्, आफ्नै वेशभूषाहरू छ, रहन सहनहरू छ, होइन। त्यहाँ चाहिँ फेरि कस्तो छ भने त्यहाँ जनजाति बाहुल्य क्षेत्र कम भएकोले, त्यहाँ बाहुन छेत्री र खस जातिहरूको बाहुल्यता बढी भएकोले, दलित समुदायहरूको बाहुल्यता बढी भएकोले त्यहाँ भाषिक एकता, तपाईँको सांस्कृतिक एकता, सबै सम्प्रदाय र समुदायले मान्ने चाडपर्वमा एकरूपता, त्यो चाहिँ त्यहाँ देखिन्छ, होइन। र अब तपाईँको रहन सहन आदि कुरा गर्दाखेरि चाहिँ तपाईँले अहिले पनि त्यहाँको जस्तो हाम्रो एक थरी बिहा व्रतबन्ध आदिमा तपाईँले बाजा बजाएको, त्यहाँ नाच नाचेको मौलिक र पृथक नाचहरू देख्नुहुन्छ। जस्तो यहाँको होइन, जस्तो त्यहाँ वीर बिहाको दिन बिहा भइसकेपछि हाम्रोमा के हुन्थ्यो भने एउटा भारत अर्थात् कहीँ भारता कहीँ चाहिँ भणा त्यस्तो भन्छन्, तर वीर पुरुषहरूको जीवनीमा आधारित, कथाहरूमा आधारित दमाई समुदायले, दमाई समुदायका प्रबुद्ध मान्छेहरूले, त्यो पनि सबैले सक्ने होइन, उनीहरूले आफ्नो एउटा विशेष पहिरन लगाएर हातमा डमरू जस्तो त्यो हुड्को भन्छौँ हामी चाहिँ, तर ठ्याक्कै डमरू हुन्छ, त्यो काठको हुन्छ, बाहिर चाहिँ तपाईँको बाख्राको त्यो छालाबाट त्यो बनेको हुन्छ र त्यसको आवाज बेग्लै हुन्छ। त्यो कुमाउँसम्म पनि छ, गढवालसम्म पनि छ त्यो चलन, होइन। हो त्यसरी त्यो भारत वीर पुरुषहरूको चाहिँ त्यो पुरुषार्थलाई त्यस वर्णनात्मक रूपमा त्यसमा बिचबिचमा गीत अनि उनीलाई साथ दिने, होइन, त्यो संस्कृति छ त्यहाँ। अनि त्यो दमाई समुदायले त्यो पहिरन जुन लाउनुहुन्छ त्यो नाच र त्यो प्रस्तुति गर्दाखेरि त्यो सेतो लुगा तलदेखि माथिसम्म एउटै, तर यहाँ चाहिँ दौराको जस्तो, अनि बिचमा चाहिँ तपाईँको रातो पेटी जस्तो सल केही, होइन, अनि यहाँ चाहिँ बज्री के के झुन्ड्याएको हुन्छ, अनि फेटा बाँधेको हुन्छ। र त्यो शैली फेरि हाम्रो त्यहाँ धामी जो देवताको त्यहाँ अवतारको रूपमा त्यहाँ पूजा गरे के अरे उनलाई सम्मान गरिन्छ। विभिन्न चाडपर्वमा उनी भन्नु देवताको पूजा हुँदाखेरि, आफ्नो कुल पूजा हुँदाखेरि जब धामीहरूलाई यतातिर चाहिँ नचाहिन्छ भन्छ, धामी नाच्ने भन्छ, हाम्रोतिर चाहिँ त्यसरी धामी नाच्ने नचाहिने भन्नलाई चाहिँ त्यसलाई हामी त्यति शिष्ट रूपमा त्यो शब्दलाई लिँदैनौँ र लिँदैन। त्यो भन्नु भनेको त्यो देवतामाथिको अपमान, धामीमाथिको अपमान हो भन्ने कोणबाट हामी त्यहाँ हेर्ने गर्छौँ हाम्रो समुदाय भनौँ न, होइन। हो उहाँहरूले लगाउने लुगा पनि करिब करिब त्यस्तो हुन्छ, जस्तो अछामतिर होली खेल्दा पनि त्यस्तो लुगा लगाउँछन्, होइन। र त्यो लुगा चाहिँ पछि मैले हाम्रो त्यहाँको एउटा मूर्धन्य इतिहासकार हुनुहुन्थ्यो देवी प्रसाद ओझा, उहाँ बितिहाल्नुभयो। उहाँले चाहिँ जब यो नेपाल एकीकरण भयो यताबाट चाहिँ के हाम्रो पहिरन, हाम्रो लवाइ खुवाइमा पनि अलिकति परिवर्तन आयो, त्यो पोसाक चाहिँ हरायो।
नभए पहिला त्यस्तो पोसाक आम मान्छेहरूले लाउँथे। अहिले चाहिँ विशेष परिस्थिति र विशेष पर्वका दिन जस्तो धामीहरूले लगाउने, अनि तपाईँको नाचगानमा चाहिँ दमाई समुदायहरूले लगाउने, होरी खेल्दाखेरि चाहिँ त्यसमा सहभागीहरूले लगाउने, जस्तो अघि मैले भुमो भस्सोको कुरा गरेँ त्यो समुदायले कुनै कुनै गाउँमा लगाउने त्यो चलन छ। र त्यस्तो ड्रेस तपाईँले हेर्नुभयो भने, मैले अस्ति हाम्रो मदन कुमार भट्टराई सरलाई पनि सोधेको थिएँ, उहाँबाट जवाब पाइनँ। हाम्रो राणा प्रधानमन्त्रीहरूले पनि जस्तो चन्द्र शमशेरले पनि त्यो आफ्नो राज्याभिषेकमा लगाएका छन्, सिन्दुर जात्रामा जस्तो मोहन शमशेरले लगाएका छन्, तलदेखि माथि एउटै तर भोटो जस्तो होइन।
किन त्यसमा के
अब मैले मदन सरलाई के सोध्नु खोजेँ, यो ड्रेसको फर्मल नाम के हो सर? यस्तो ड्रेसको त्यो कनेक्सन काहीँ स्वभाव हाम्रो सुदूरपश्चिमको त्यो पुरानो ड्रेससँग छ कि छैन भन्ने मलाई त्यो लाग्यो कि होइन।
अनि के भन्नुहुन्छ भने
होइन, उहाँबाट जवाब आएको छैन, म फेरि सोध्छु फोन गरेर होइन। तर त्यो ठ्याक्क हेर्दाखेरि म तपाईँले त्यो दुईवटा फोटो पनि पठाइदिन सक्छु। उता त्यो आफ्नो पर्फर्मेन्स गरिराखेको
खोजौँ न एकचोटि के रहेछ, हेर्नु न, हेर्न मिल्यो नि अलिक।
त्यो देख्नुहुन्न होला होइन। त्यो पहिरन त्यहाँ अहिले पनि अस्तित्वमा छ भन्नु खोजेँ मैले होइन। र त्यो विगतमा त्यो पहिरन लाउँथे त्यहाँका मान्छेहरूले। जस्तो त्यहाँ फेरि कस्तो थियो भने त्यो क्षेत्र हामीले एउटा के कुरा नबिर्सौँ भने यो अङ्ग्रेज आउनुभन्दा अगाडि त्यो क्षेत्र निकै सम्पन्न थियो। अब भन त अहिले अब हाम्रो सबैभन्दा विपन्न र सबैभन्दा पुछारमा रहेको जिल्ला अहिले बाजुरा देखाएको थियो हाम्रो आर्थिक सर्वेक्षणले होइन। हाम्रो पर क्यापिटादेखि लिएर सबै कुरामा सबभन्दा पछाडि परेको जिल्ला भनेको बाजुरा भनेर अहिले देखिन्छ होइन।
यिनीहरूमध्ये कुनै हो र? यो त पुरा इन्डियाकै देखिरहेको छ।
यो त इन्डियाको भयो।
धोती भनेर बुझ्यो जस्तो चाहिँ त्यसले
त्यो होइन, त्यहाँ हान्नु पर्यो भने
होइन, धोती भनेर त्यसले बुझ्यो कि डोटीलाई अघि।
सुदूरपश्चिममा हान्नुहोस् होइन, भारता नाच भनेर हान्नुहोस् न होइन, भारत BHARATA होइन।
सुदूरपश्चिम। सुदूरपश्चिम टिए ए ए
ल ल ल डान्स भन्नुहोस् त। हो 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 यो ल होइन।
ए यो थर्डवाला।
यो युनिफर्म यो त नाचिराखेको अवस्था भयो होइन, जस्तो यहाँ ग्रुपमा पनि देखाइरहेको छ होइन।
अरू पनि अलिकति दामी फोटो हेरौँ न।
अब त्यो ननाचेको फोटो तपाईँले हेर्नुभयो भने हामी बच्चैदेखि देखिरहेको होइन।
हो,
मैले मोहन शमशेरले लगाएको त्यो उहाँको उनको सिन्दुर यात्रामा तपाईँले हो हो सबै हो, तपाईँले मोहन शमशेरको सिन्दुर यात्रा भनेर हान्नुहोस्, त्यो फोटो देखिन्छ होइन।
यिनीहरू यो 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 तलकोहरू पनि यो पनि सबै हो।
त्यो मलाई यो चाहिँ बडा अचम्म लागिरहेछ होइन।
एकजना प्रकाश भुजेल कि को भन्ने एकजना छ नि, उसले पनि यस्तै यस्तै लुगा लाउँछ जस्तो लाग्यो,
र ऊ त यताको समुदायको होला होइन।
तर लुगा यस्तो यस्तो जस्तो देखिन्छ। हेर त एकचोटि त्यो पनि प्रकाश भुजेल।
ल यो होइन होइन, भुजेलको त यसमा मिल्दैन। मोहन शमशेर सिन्दुर यात्रा भनेर SINDUR Mohan Shamsher होइन, सिन्दुर जात्रा भनिदिए पनि हुन्छ।
सिन्दुर जात्रा ल
त्यहाँ देखाउँछ फोटो, मैले डाउनलोड ल फोटोमा क्लिक गरेर ऊ ल ल देखिन्छ, ल हेर्नुहोस् त्यो होइन, देख्नुभयो होइन।
हो।
अझ उभिएको फोटोमा झन् प्रश्न छ कि।
तल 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 मैले देखिसकेँ जसले, हल्का तल जाऊ त, स्क्रल गर त, हल्का तल हल्का तल, हो ल हो त्यहाँ त्यसको छेउको होला पनि हेर्नु।
ल हेर्नुहोस् होइन, चन्द्र शमशेरले पनि लगाएको छ कि यो युनिफर्म होइन, यो ड्रेस ऊ त्यो हेर्नुहोस् होइन।
हो,
मलाई चाहिँ यो कुरा अनौठो लागिरहेछ होइन।
एक प्रकाश भुजेल पनि खोज्नु न, त्यो चाहिँ मलाई कहाँ किन किन ठ्याक्क त्यो लुगा देखाएको जस्तो लाग्यो मलाई, त्यही सिमिलर पर्नु
होइन तिनको मिल्दैन होइन।
मैले साइडमा मैले यस्तो के भुसाल भयो नि त, भुजेल अलि तल ए यो अलिकति फरक हो क्या हो। मैले त्यो रातो रातो देखेकोले सेतो देखेकोले क्या।
ए यहाँ यस्तो छ, यहाँ चाहिँ होइन हाम्रो जस्तो तामाङ समुदायमा यतातिर चाहिँ झाँक्रीहरूले पनि त्यो लगाएको देखिन्छ क्या। हो ठिक हो, त्यो ढ्याङ्ग्रो ढ्याङ्ग्रो ठटाउने।
ए मैले त्यही मैले मिलाउनु खोजेँ। हो हो हो, ए ल ठ्याक्कै यो कुरा पनि क्लियर, कन्फ्युजन क्लियर भयो।
तर यहाँको र हाम्रो मिल्दैन फेरि होइन, क्लियर भयो। तर हाम्रो फेरि यहाँको झाँक्री र हाम्रो उताको धामीमा आकाश जमिनको फरक छ है।
ए
उताको धामीको के हुन्छ भने त्यो धामीले चाहिँ कुखुरा खानु नहुने, मासु खानु नहुने कतिपयले होइन, अनि तपाईँको छालाको सामान प्रयोग नगर्ने। हाम्रोतिर के हुन्थ्यो भने छालाको पनि चाल्नु हुन्थ्यो कि त्यो चामल केलाउने होइन, अनि नाङ्लो त्यस फाट्छ भने त्यसको तल छालाको कभर लगाएको हुन्थ्यो, त्यसमा त्यो छानेको चामल पनि खाँदैनथे होइन।
ए हो
त्यो भएर उनीहरूको एकदमै हाम्रो स्थानीय भाषामा भन्नुपर्दाखेरि त्यसलाई पवित्रलाई हाम्रो छिबिलो भन्छन् कि त्यहाँ चाहिँ होइन।
त्यो अति पवित्र, त्यो छुनै नहुने होइन। तर यतातिर झाँक्रीमा चाहिँ के अरे कुखुरा खाने, के के खाने, त्यो माग्ने, त्यो मिल्दैन होइन।
त्यो फरक पऱ्यो।
उता लुगा, उता चाहिँ फेरि तपाईँको पुरै वैदिक कर्मअनुसार चाहिँ सबै त्यो बाहुन र त्यो धामीले, पुजारी र उसले सबै कुरा प्रक्रियाहरू अपनाउनु पर्छ।
मैले त ठ्याक्कै लुगा मात्र मैले ठ्याक्कै सम्झेर चाहिँ
त्यो तपाईँको धार्मिक हाम्रो धर्मग्रन्थका ऋचा वेद सेद सबै पढेर मात्रै त्यो धामीमा उनको त्यो के अरे त्यो नोमिनेसन हुने हो त्यहाँ होइन।
हो।
त्यहाँ धेरै अप्ठ्यारा चुनौतीहरू पार गरेर आउने, त्यहाँ परीक्षा दिएर आउनुपर्ने हुन्छ। उनीहरूको भाषा पनि आफ्नो हुन्छ, धामी अहिले पनि छ होइन।
अहिले पनि चल्छ त्यो।
र उनीहरूले चाहिँ जस्तो आफ्नो शक्तिहरू प्रदर्शन गर्ने।
हो।
अब यो कुरा पछि हामी यो डोटीकै कुरामा, यो नागमल्लको कुरामा पनि त्यो कुरा जोडौँला होइन। जस्तो अघि भन्यो नि दीप शाहीले पनि त्यो जस्तो ज्योतिषीलाई त्यहाँबाट दण्ड दिएको, त्यहाँका धामीहरूसँग पनि उनी रिसाएको, त्यहाँ आफ्नो केही अनिष्ट आउँदाखेरि धामी पनि यसो देखाउने चलन हुन्छ कि। यहाँ चाहिँ नचाउने भन्छ, नचाउने होइन कि धामीले चाहिँ कम्पन, अब त्यो देउता आएपछि मैले फेरि यहाँ त्यो रूढिवादितालाई प्रमोट गरिरहेको छैन कि त्यहाँको चलनलाई होइन, एउटा समाजको एउटा हिस्सा हो नि त त्यो पनि होइन, त्यसलाई भनिराखेको हो होइन।
देखाउनु तर के चलन छ त्यो त भन्नु पर्यो हामीले। हो।
त्यो कुराहरू छ। अब अहिले चाहिँ के भयो भने सुदूरपश्चिम विगतमा मैले के भन्दै थिएँ भने त्यहाँ चाहिँ आत्मनिर्भर थियो। जस्तो डोटी होस्, बझाङ होस्, सबै राज्य हुँदाखेरि पनि त्यहाँका मान्छेहरूले केही किन्दैनथे। जस्तो आवश्यक नुन बाहेक किन्नुपर्ने सामान केही पनि थिएन त्यहाँ। घिउ प्रशस्त मात्रामा निर्यात हुन्थ्यो त्यहाँबाट। त्यहाँको मेन इन्कम भनेकै घिउ थियो। त्यो 46 सालसम्म पनि मैले झुलाघाट जाँदा देखाएको छु। टनकपुरमा त त्यो टनकपुर मन्डी भनेकै घिउ निर्यातका लागि थियो होइन। ठुलो मात्रामा घिउ निर्यात हुन्थ्यो। त्योभन्दा अगाडि जस्तो यिनै डोटेली राजाहरूको पाला, बझाङका पुराना राजाहरूको पाला चाहिँ बझाङबाट चाहिँ बाँझ भन्ने चरा चाहिँ इन्डियामा मुगलहरूलाई निर्यात गरिन्थ्यो, तपाईँको कस्तुरीहरू निर्यात गरिन्थ्यो होइन। अब त्यो क्षेत्रबाट ठुलो मात्रामा कस्तुरी, बाँझ जस्तो यो चरेसहरू, चरेसको सामानहरू, चरेस भनेर भने मतलब त्यो भाङ्रोको लुगाहरू होइन, भाङ्रोको त्यो अब चरेसै पनि यो पञ्चायतकालमा नै ऊ भएको हो होइन। त्यो ठुलो मात्रामा निर्यात हुन्थ्यो त्यो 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 क्षेत्रबाट। अनि लुगा पनि त्यो क्षेत्रका मान्छेहरूले हाम्रो घरमा समेत त्यो चर्खा हुन्थ्यो काठको,
आफै बनाउनुलाई।
अनि त्यो चर्खाबाट सबैले चाहिँ लुगा घरमै बनाउँथे। अनि त्यो प्रायः सेतो लुगा हुनुको कारण पनि त्यो थियो, किनभने त्यसमा कलर गरिँदैन थियो। र त्यसरी बुनिने लुगालाई चाहिँ गजी भनेर स्थानीय भाषामा भनिन्थ्यो। त्यो लुगामा पनि राजा रजौटाहरूले कर लगाउँथे होइन। त्यो लुगाका लागि उत्पादन गर्ने कपास, हरेक घरको एउटा कपास रोप्ने ठाउँ हुन्थ्यो। त्यो कपास रोप्ने क्षेत्रलाई अहिले पनि हाम्रोमा कौसाडी भन्छन्, कौसाड कपास रोप्ने भएकोले होइन।
अहिले पनि त्यहाँ आफै बनाएर लाउँछन्?
अहिले त हरायो त्यो होइन।
अहिले त हरायो अहिले त।
जस म बच्चा हुन्जेलसम्म कुनै कुनै घरमा मैले पनि देखेको हो, हाम्रो घरमा पनि त्यो कपासको के काट्ने उ थियो चर्खा होइन। त्यो सबैले आफ्नै गाउँमा कपडा उत्पादन हुन्थ्यो, आफ्नै गाउँमा अन्न उत्पादन हुन्थ्यो, अनि आफ्नै के भन्छ जिल्ला, आफ्नै राज्यमा विभिन्न ठाउँमा चाहिँ धातुका खानीहरू थिए। पछि जब यो ब्रिटिस इन्डिया के भन्छ तपाईँको इन्डियामा इस्ट इन्डिया कम्पनी आयो, त्यसले आफ्नो सामान जसरी प्रबन्धन गर्दै गयो इन्डियामा, त्यसका लागि उसले टनकपुरमा चाहिँ सुदूरपश्चिमलाई टार्गेट गरेर बजार बस्ती बसाल्यो ब्रिटिस इन्डियाले। यतापट्टि हाम्रो ब्रह्मदेव मण्डी, उतापट्टि चाहिँ टनकपुर बजार। त्यसपछि बेलायतमा बुनेका, भारतमा बुनिएका रङ्गिन कपडाहरू आउन थाले होइन। तपाईँको फलाम सस्तोमा आउन थाल्यो त्यहाँ। अनि त्यसपछि नुन पनि त्यहाँ आउन थाल्यो होइन। अनि सबै हाम्रो मान्छेहरू त्यहाँ जाने, घिउ बेच्ने, अनि चाहिएको सामान किनेर त्यसरी ल्याउने चलन। पछि आत्मनिर्भर त्यो सुदूरपश्चिम अर्थात् तत्कालीन डोटी के भयो भन्दाखेरि तपाईँको परनिर्भर हुँदै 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 जाँदाखेरि पछिल्लो पटक त अब त्यहाँ उद्यम टुट्यो, कल कारखाना केही छैन। अब अहिले चाहिँ त्यहाँ अब उयो हो, अहिले देशले जे अवस्था बेहोरिरहेको छ त्यो बेहोरिरहेको छ। तर अब हामी अहिले कुरा गर्दाखेरि त्यो क्षेत्रको विगत, त्यो क्षेत्रको विरासत होइन, त्यो क्षेत्रको गौरव, त्यो कुराहरू अध्ययन गरेका छैनौँ होइन। अहिले त के भनिन्छ भने अब राणाकालदेखि पञ्चायतकालसम्म त्यो क्षेत्र अब अरू कुरामा जे होस् आत्मनिर्भर भए पनि त्यहाँ शिक्षाको त विकास भएन। शिक्षाको विकास नहुँदाखेरि त्यहाँका मान्छे अगाडि आउन सकेनन्। हो, कतिपय मान्छेहरू जस्तो डडेलधुराका मान्छेहरू सिँगाई गए, त्यहाँ पढेर आए, उनीहरूले केही गर्न सके। त्यो सीमित हुने खाने परिवारको हो होइन। हुने खाने परिवारहरूले त जस्तो पिथौरागढ पढाए आफ्नो छोराछोरी, अल्मोडा पठाए, तर आम जनताको पहुँचमा शिक्षा थिएन। त्यो सुदूरपश्चिममा पहिलो स्कुल लगेकै बझाङको राजा जयपृथ्वी बहादुर सिंहले 1969मा यो नक्सालमा इस्टाब्लिस भएको स्कुल चाहिँ पछि बझाङमा सारे। त्यसपछि बझाङमा अलिकति शिक्षाको उज्यालो त्यहाँ दियो बलेपछि त्यसको सिको गर्दै अरूतिर पनि भाषा पाठशाला पछि राणाकालको अन्त्यतिर खास गरी देवशमशेरको पाला खुले, ती पछि बन्द भए। त्यो हुँदा पनि त्यहाँ शिक्षाको त्यति राम्रो विकास हुन सकेको थिएन। 4 सालमा मात्रै त्यहाँ पहिलो हाई स्कुल खोलेको थियो, दुईवटा तिनवटा हाई स्कुल। पहिलो अहिलेको सिलगढी, अहिलेको डोटीको सिलगढीमा चन्द्र के भन्छ पद्म शमशेरले पद्म हाई स्कुल खोल्नुभयो। अर्को डडेलधुरा, अहिले त बैतडीमा गयो त्यो मणिलेक हाई स्कुल, त्यो बेला डडेलधुरा तल्लो सोराड। अर्को चाहिँ 4 सालमै 3वटा स्कुलमा एउटा चाहिँ बैतडीको पुर्चुडी भन्ने ठाउँमा त्यो चाहिँ डिलासैनी हाई स्कुल, त्यहाँ 3वटा हाई स्कुल पछि मात्रै खुले होइन। त्यो भएर त्यो शिक्षामा त्यो क्षेत्रलाई पछि पारियो र त्यो क्षेत्र चाहिँ अब तत्कालीन डोटी, पछिको सुदूरपश्चिम सेती महाकाली, अहिलेको सुदूरपश्चिम प्रदेश काठमाडौँसँग जोडिएको त अस्ति तपाईँको 2050 सालमा कर्णालीको पुल बनेपछि मात्रै हो होइन। त्यो भएर मान्छेले के भन्छ भने अहिले पनि तपाईँले सुदूरपश्चिम भनेपछि यहाँ यताका मान्छेहरूले अनुहार बिगार्ने, हामी काठमाडौँ आउँदाखेरि पनि भन्छ नि यहाँ तराईका मान्छे हामीमाथि विभेद भयो, पहाडियाले हेप्यो, कहाँ मनु मखु मत्स्या खाऊ भन्यो। त्यो विभेद चाहिँ के हो भने त्यो शासकले हेर्ने दृष्टिकोण हो कि त्यो तराईका मान्छेमा मात्रै होइन, त्यो सुदूरपश्चिमका मान्छे कर्णालीका मान्छेलाई हेर्ने दृष्टिकोण पनि काठमाडौँका मान्छेले अर्थात् यताका शासक वर्गका मान्छेहरूको त्यही थियो। हामी काठमाडौँ आउँदाखेरि पनि सुरुमा घर कहाँ हो सुदूरपश्चिम भन्ने बित्तिकै के आउँथ्यो बोली उनीहरूको हामीलाई जिस्काउन, गएका खाएका भन्नेबाट सुरु गर्थे कि हामीलाई जिस्काउँथे कि होइन। तराईका मान्छेलाई जस्तो के अब उनीहरूको भाषाको लवजमा जसरी जिस्काउँथे, कर्णाली र सेती महाकालीका मान्छेलाई पनि जिस्काउँथे होइन। र अहिले त्यो कुरा हराएर फेरि अहिले के भएको छ, मैले कहीँ आफ्नो सुदूरपश्चिम घर भन्ने बित्तिकै छाउपडी भन्नेबाट सुरु भएको छ होइन। त्यो पनि गलत कुरा हो होइन। अब सुदूरपश्चिममा हो त्यस्ता चलनहरू छन् होइन, त्यहाँ अलिकति कट्टरता छ, तर यसको अर्थ के होइन भने त्यो छाउपडी भन्ने बाहुन छेत्री समुदायमा सुदूरपश्चिम मात्र होइन, उत्तराञ्चलदेखि लिएर तपाईँको नेपालभरि जहाँ तहीँ छ बाहुन छेत्री समुदायमा तपाईँको दार्जिलिङ सिक्किमतिर पनि छ होइन, यता तपाईँको मेचीमा पनि छ, इलाममा पनि छ, काठमाडौँमा पनि छ, सुदूरपश्चिममा पनि छ, गण्डकीमा पनि छ। तर यताका मान्छे के मोही बाग्ने ढुङ्ग्रो लुकाउने भन्छ नि, मान्न चाहिँ सबै प्र्याक्टिसमा मानेका छन् आफूले पनि, देखाउने कसलाई सुदूरपश्चिमलाई होइन। तर म त्यो भएर मैले के भन्ने गरिरहेको छु भने उता छाउपडी यता घर पडी होइन। मैले किन भने उता छाउपडी भनेर त्यो मान्छे सानो घर हुन्छ, अशिक्षाको कारण अब के भन्छ गरिबीको कारण अहिले त छैन नि त विपन्न, पहिला सुदूरपश्चिमको के थियो थाहा छैन, तर अहिले त सबै हुने खानेका छैनन् नि त। अब तपाईँको आफ्नै किसिमको रहनसहन भएकोले केही साना घर हुने हुँदाखेरि त्यो बस्ने छाप्रो कटेराहरू बाहिर बसाएर त्यो महिनावारी भएको महिलाहरूलाई बाहिर राख्ने चलन छ त्यहाँ होइन। तर त्यहीँका हुने खाने सम्पन्न मान्छेहरू जो कैलाली, कञ्चनपुर अर्थात् नेपालगञ्ज होइन, तराईतिर अर्थात् काठमाडौँ बसाइसकेका छन्, ती मान्छेले त काठमाडौँमा छुट्टै छाउपडी भनेर छुट्टै घर बनाएर त राखेको छैन नि त आफ्नो महिलाहरू त होइन। त्यो गरिबीसँग पनि जोडिन्छ त्यो कुरा होइन। र त्यसको तपाईँको समग्र समाजशास्त्र नबुझिकन जसरी व्याख्या भइरहेको छ नि त्यो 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 गलत छ। र त्यो प्र्याक्टिस त काठमाडौँमा पनि छ नि, सबै यो बाहुन छेत्री समुदायमा छैन। त्यो महिनावारी भएको बेला यहाँ सबै यिनीहरूले चाहिँ पूजामा जान प्रतिबन्ध छ होइन, तपाईँको किचनमा जान प्रतिबन्ध छ छोरी चेली महिलाहरूलाई, यिनीहरूको सबैको घरमा के। त्यो भनेको के हो भने त्यो महिनावारीको बेला बाहिर राख्नु र महिनावारीको बेला चाहिँ तपाईँको किचनमा प्रवेश गर्नु नदिनु, छुन नदिनु भने त कुरो त उयो होइन त, प्र्याक्टिसको कुरा होइन त होइन। अब त्यो समग्र कुरालाई तपाईँको सारमा नहेरिकन रूपमा हेर्ने चलनले गर्दाखेरि रूप पक्ष देखियो नि त सुदूरपश्चिममा चाहिँ बाहिर राखेको होइन। तर सार पक्ष के हो, महिलामाथिको छुवाछुत हो, विभेद हो, त्यो गलत हो होइन। त्यो गलत कुरा सबैतिर प्र्याक्टिसमा छ।
कहाँ बढी कहाँ कम भन्ने मात्रै छ, तर बदनाम केलाई गरिरहेछ भन्दाखेरि सुदूरपश्चिमलाई होइन। यो त्यहाँको अब कुरा हुँदाखेरि
त्यहाँको सिचुएसनको कारणले पनि होला, किनभने जस्तो कि तपाईँले भन्नुभयो ठ्याक्क मैले पनि तपाईँले भन्दाखेरि मैले कुरा रियलाइज गरेको, अब जो मान्छे पहिलादेखि अलिक गरिबीले गाह्रो भइरहेको ठाउँमा त बाहिर राखिने घर पनि सानो हुन्छ, अनि त्यो अनुसारले त्यस्तो भएको हो।
हो
तर I think धेरैजनालाई प्रब्लम भन्यो भने त्यो बाहिर छुवाछुत पनि हटाउन पाए त झनै राम्रो हो, जुन बिस्तारै बिस्तारै त्यसको विरोधमा पनि हटिरहेको छ।
हटिरहेको छ,
तर यस्तै इमर्जेन्सी केसेसमा बाहिर बस्दाखेरि चाहिँ धेरैजना मान्छेलाई चाहिँ एकदमै गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ त्यो विरोध आउँछ नि त प्रायः त।
नै त्यो स्वाभाविक हो होइन, तर त्यो बाध्यता हो।
हो।
त्यो बाहिर राख्ने त्यो उनीहरूको के छ भने सुदूरपश्चिमको घरको स्ट्रक्चर चाहिँ एकदम अप्ठ्यारो कि हाम्रोमा कस्तो थियो भने तल गाई भैँसी राख्ने भुइँतलामा, बिचमा चाहिँ सबैले बिचको घर बिचमा कोठा राख्न सक्दैन थियो। हामी त्यसलाई मजेलो अर्थात् मुजेलो भन्छन् कतैतिर होइन।
भनेपछि बिचमा के हुन्छ त?
बिचमा पनि एउटा खण्ड हुन्छ, त्यो चाहिँ अब होइन कोठा नै हो होइन।
कोठा हुँदैन तर।
अब त्यो कोठामा चाहिँ जस्तो तपाईँको धन सम्पत्ति जे जे हुन्छ नि, बाकस साकस लुगा आलमारी दराज त्यो राख्ने होइन, त्यो चाहिँ अलि सेफ।
स्टोरेज जस्तो।
अनि माथि तल चाहिँ खाना पकाउने, त्यहाँ त्यो बिचमा पनि सुत्ने माथि पनि सुत्ने होइन।
ए
अब कोही चाहिँ त्यहाँ बिचमा सुत्ने। अब त्यो घरमा चाहिँ साँघुरो ठाउँ हुँदाखेरि चाहिँ मान्छे बाहिर बस्नुपर्ने अवस्था हो, त्यो गरिबी हो होइन। तर जब मान्छे तराईतिर सरेका छन्, अब अहिले त पाहाडमै पनि सबैले पक्की प्राय हुने खानेले पक्की घर बनाउन थाले, अलि व्यवस्थित कोठाहरू बन्न थाल्यो, त्यो भएर त्यो बाहिर सुत्ने चलन घट्दै गएको छ होइन। तर पहिलेको घरको स्ट्रक्चरले गर्दाखेरि पनि महिलाहरूलाई चाहिँ बाहिर त्यो नगर्नुपर्ने हो। अब त्यो हामीले त मान्दैनौँ नि त, तर त्यो त्यहाँ वर्षेनी त्यो स्कुलिङबाट त्यो संस्कृति त्यो परम्परा प्रथाबाट थिचेर आएको मान्छेलाई त हटाउन त गाह्रो हुन्छ नि त उनीहरूलाई होइन।
हो हो, छिटै हट्दैन, टाइम लाग्छ।
जस्तो त्यो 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 समस्या हो त्यहाँ।
हो हो हो।